अस्थिरतामा रमाउने प्रविधि ठिक नभएको नेकपा एमालेका अध्यक्ष केपी ओलीको टिप्पणी। सात प्रदेश र केन्द्रमा कसैको बहुमत नरहेकाले सबै पक्ष मिलेर स्थिरता कायम गर्नुपर्नेमा जोड। संघीयता विरोधीहरूले प्रदेश तहमा आक्रमण गरेर व्यवस्था कमजोर पार्न लागि परेको प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई। जनतालाई राम्रो नतिजा दिएर मात्र संघीयता बलियो हुने तर्क। गाँजा खेती र औषधिजन्य उपयोगका विषयमा अध्ययन अनुसन्धानका लागि सरकार तयार रहेको उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको उद्घोष। एक महिनाभित्र नियमावली बनाउने प्रतिबद्धता। फोहोर व्यवस्थापनको विषयमा प्रधानमन्त्री पुष्पकमल दाहालसँग मेयर्स फोरमको छलफल। उपत्यकाको फोहोर व्यवस्थापनमा संघीय सरकार र स्थानीय सरकारको भूमिका र दायित्वको विषयमा सघन वार्ता। जनमत पार्टीका सांसद सतीश सिंह मधेस प्रदेशको मुख्यमन्त्री नियुक्त। 14 सदस्यीय मन्त्री परिषद विस्तार। पहिलो बैठकबाट प्रत्यक्षलाई 5 र समानुपातिक सांसदलाई 1.5 करोड बजेट दिने निर्णय। 40 वर्ष पार गरेका 37 जना राष्ट्रिय युवा संघबाट बिदा। रिक्त स्थानमा युवा संघले नयाँलाई जिम्मेवारी प्रदान गर्ने निर्णय। सचिव पदमा निरोज पौडेल, महेश चौलागाई, शारदा परछाई चुनिए। नेकपा एमालेको 61 जिल्ला अधिवेशन सम्पन्न हुँदा 2 दर्जनमा चुनावबाट नेतृत्व चयन। अरूमा सहमति हुँदा 13वटा जिल्लामा अधिवेशनको मिति तोक्न बाँकी। राजदूत फेर्ने सरकारको निर्णय सञ्चार मन्त्री रेखा शर्माद्वारा बचाउ। सत्ता समीकरण फेरिँदा राजदूत फिर्ता हुने विषय सामान्य रहेको जिकिर। भन्सार छली ल्याएका सामान सहित काठमाडौँबाट 8 भारतीय सहित 9 जना पक्राउ। 9,79,000 रुपियाँ भन्दा बढीको सामान बरामद भएको प्रहरीको भनाई। काकरभिट्टा नाकाबाट हुने नेपाल बङ्गलादेश व्यापार निरन्तर घाटामा। 2054-55देखि सिधा व्यापार सुरु गरेको दक्षिण एसियाली मुलुक बङ्गलादेशसँग व्यापार घाटा बढ्दो रहेको तथ्याङ्क। भारतका विपक्षी नेता राहुल गान्धीलाई मानहानिको मुद्दामा जमानत दिने बेंगलुरु अदालतको निर्णय। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र उनको दल भाजपामाथि भ्रष्टाचारको आरोप लगाउँदा मुद्दाको सामना। लोकसभा निर्वाचनमा बहुमत गुमाए पनि एनडीए गठबन्धनबाट भारतीय नरेन्द्र मोदी नै संसदीय दलको नेता चुनिए। एनडीएमा रहेका 13 दलका नेताहरूको बैठकद्वारा मोदीको नाममा सर्वसम्मत निर्णय।